सङ्गठनहरू अखिल नेपाल जनजाति सम्मेलन र जातीय समता समाजले विगत लामो समयदेखि आफ्नो ठाउँबाट लामो सङ्घर्ष गर्दै आएको सङ्गठन हो र नेपालको प्रजातान्त्रिक आन्दोलन पनि आफै एउटा स्थापित भएका सङ्गठनहरू हुन्। अखिल नेपाल जनजाति सम्मेलन र जातीय समता समाजहरूको एउटा जातीय समस्याहरूलाई नेपालको प्रजातान्त्रिक आन्दोलनमा सुरुदेखि नै जब नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो, त्यो स्थापना भएदेखि नै जातीय समस्यालाई समाधान गर्नको लागि कम्युनिस्ट पार्टीले बडो राम्रोसँग चाहिँ राम्रो चाहिँ नि विचारहरू चाहिँ दिँदै आएको छन्। र वास्तवमा नेपालमा जनजातिहरूको समस्या र जातीय समता समाजहरूको समस्याहरू, खास गरी अखिल नेपाल जनजाति सम्मेलनका समस्याहरू चाहिँ अब भाषिक, राजनीतिक, सांस्कृतिक रीतिरिवाजहरूको चाहिँ समस्याहरू, जातीय समता समाजको समस्या भनेको विशेष गरेर अछुत जातिहरूको समस्या भएका कारणले सुरुमा कम्युनिस्ट पार्टीहरूले पनि आफ्नो स्थापनाकालदेखि नै र हरेक सम्मेलनहरू, महाधिवेशनहरूमा हर समयमा कम्युनिस्ट पार्टीले चाहिँ जातीय समस्याहरूको बारेमा आवाज उठाउँदै आएको इतिहासहरू देखिन्छ। पछि त्यो इतिहास मात्रै भएका छन् र त्यसले चाहिँ सम्बोधन गरेको छ कम्युनिस्ट पार्टीहरूले नै। विशेष गरेर अब नेपालमा त अब एउटा बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविध प्रकारको एउटा चाहिँ जात जातिहरूको बसोबास भएको कारणले पनि स्वभावैले चाहिँ उनीहरू चाहिँ एउटा समस्यामा परेका हुन्छन्, जनजातिहरू पनि र दलित जातिहरू पनि। कम्युनिस्ट पार्टीले चाहिँ नि आफ्नो स्थापनाकालदेखि नै यी जातीय छुवाछुतका बारेमा, जातीय समस्याहरूको बारेमा निरन्तर रूपमा चाहिँ आवाज उठाउँदै आएको छ। तर विधिवत रूपमा चाहिँ तपाईँको चाहिँ के छ भन्ने कम्युनिस्ट पार्टीका हरेक महाधिवेशन सम्मेलनहरूमा चाहिँ ती कुराहरू आवाजहरू चाहिँ उठाउँदै आएको छ। तर विधिवत रूपमा चाहिँ त्यो सङ्गठनले उनीहरूको समस्या समाधान गर्नको लागि कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँको विगत चाहिँ तपाईँको चौथो महाधिवेशनभन्दा पछि नै खास गरी चाहिँ उनीहरूको समस्या समाधान गर्नको लागि उनीहरूको एउटा सङ्गठन नै आवश्यक छ भन्ने कुरा चाहिँ त्यो कम्युनिस्ट पार्टीमा छलफल चल्छ, बहस चल्छ। त्यो चलेको कारणले चाहिँ नि अब उनीहरूको चाहिँ वास्तविक समस्या समाधान गर्नलाई चाहिँ कम्युनिस्ट पार्टी नै चाहिन्छ र कम्युनिस्ट पार्टीको एउटा वर्गीय आन्दोलनलाई चाहिँ उनीहरूको समस्यालाई चाहिँ वर्गीय आन्दोलन, वर्गीय मुक्ति सङ्घको चाहिँ सङ्घर्षसँग जोडेर लानुपर्छ भन्ने कुरामा चाहिँ निरन्तर रूपमा चाहिँ आवाज उठाएको छ। तर चौथो महाधिवेशनदेखि पाँचौँ महाधिवेशनमा 42 साल, 41-42 सालतिर चाहिँ उनीहरूको त्यो समस्या उठाएर मात्रै हुन्न, उनीहरूलाई चाहिँ एउटा सङ्गठित रूपमा नै एउटा चाहिँ सङ्गठनको माध्यमबाट नै उनीहरूको अधिकार प्राप्त गर्नको लागि सङ्घर्ष आन्दोलन चाहिँ लैजानुपर्छ भन्ने चाहिँ कम्युनिस्ट पार्टीहरूको चाहिँ एउटा चाहिँ नि विचारहरू आउँछ। त्यो विचारहरू आइसकेपछि उनीहरूलाई चाहिँ सङ्गठनकै रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा आइसकेपछि विशेषतः तपाईँको चौथो महाधिवेशन, पाँचौँ महाधिवेशनमा नेपाल कम्युनिस्ट पार्टी मसालको त्यो महाधिवेशनमा चाहिँ नि पहिले सुरुमा चाहिँ जनजाति सम्मेलन र जातीय समता समाजको चाहिँ नि एउटा न्युक्लियस, केन्द्रको न्युक्लियस बन्छ। जस्तो त्यसको न्युक्लियसमा चाहिँ तपाईँको सन्तबहादुर नेपाली र रामसिंह शिरीषहरूको एउटा कार्यदल बन्छ। त्यो कार्यदलले चाहिँ पार्टीलाई चाहिँ एउटा कार्यदल बनाएर दलितहरूको छुवाछुतको समस्या, जनजातिहरूको भाषिक, राजनीतिक, सांस्कृतिक समस्याहरू र उनीहरूलाई समाधान गर्नको लागि चाहिँ यसरी जानुपर्छ भन्ने एउटा कार्यदलले त्यो पार्टीमा पेश गरिसकेपछि उनीहरूले चाहिँ एउटा चाहिँ त्यो कार्यदल पेश गरेपछि अब त्यो एउटा केन्द्रीय लेभलमा, पार्टीको केन्द्रीय लेभलमा चाहिँ न्युक्लियस बनेर चाहिँ अब विशेष गरेर रामसिंह शिरीषको संयोजकत्वमा एउटा कार्यदल बनेपछि उनीहरूले त्यो एउटा विधानहरू अनि तपाईँको चाहिँ उनीहरूको कार्यक्रमहरू, उनीहरूको एजेन्डाहरूलाई चाहिँ त्यहाँ उनीहरूले बनाउँछन्। बनाइसकेपछि तपाईँको चाहिँ सुरुमा चाहिँ तपाईँको के छ भने एउटा चाहिँ नाम त दिनु पर्यो, फेरि त्यो उनीहरूको माग समस्या यो छ भन्ने कुरा त आए, तर त्यसलाई आउँदाखेरि एउटा सङ्गठनलाई कसरी लैजाने त भन्दाखेरि चाहिँ तपाईँको सुरुमा चाहिँ जातीय समता समाज र अखिल नेपाल जनजाति सम्मेलनको त्यो नामाकरण हुनुभन्दा पहिले के थियो भन्दाखेरि अखिल नेपाल दलित जनजाति सङ्घ भन्ने चाहिँ पार्टीले चाहिँ एउटा त्यो नाम चाहिँ फर्मेसन गरिन्छ। त्यसको चाहिँ केन्द्रीय न्युक्लियस बन्छ। त्यो केन्द्रीय न्युक्लियस गरेपछि अखिल नेपाल दलित जनजाति सङ्घ भनेर चाहिँ त्यो एउटा सङ्गठन नै बनाएर त्यसले चाहिँ करिब मलाई लाग्छ 12-13 महिना त्यो सङ्गठनले होमवर्क भयो। त्यो केन्द्रीय न्युक्लियस बन्यो। केन्द्रीय न्युक्लियस बनिसकेपछि त्यसले चाहिँ एउटा विधानहरू बनाउने, त्यसको चाहिँ प्रस्तावहरू गराउने, त्यसको समस्याहरू के हुन् भन्ने कुरा एउटा चाहिँ प्रतिवेदनहरू तयार हुन्छ। त्यो तयार भइसकेपछि अब यसरी जाने भन्ने कुरा गरिसकेपछि पार्टीले एउटा चाहिँ तपाईँको अखिल नेपाल दलित जनजाति सङ्घ भन्ने एउटा सङ्गठन बनाइदिएको हुन्छ। र त्यो करिब 13 महिनापछिसम्म चाहिँ त्यसले धेरै होमवर्क गर्यो, कार्यदलहरू, प्रतिवेदनहरू, प्रस्तावहरू सब त तयार गर्यो। तर त्यसरी जाँदाखेरि चाहिँ तपाईँको पछि अब कार्यान्वयनमा त जानुपर्ने हुन्छ। कार्यान्वयनमा जाँदाखेरि अलिकति समस्याहरू आए। त्यो समस्या के समस्या आयो भन्दाखेरि तपाईँको अब दलितहरूको चाहिँ समस्या विशेष गरेर चाहिँ यो छुवाछुतको समस्या, अब जनजातिहरूको समस्या के हो भन्दाखेरि विशेष गरेर भाषिक, राजनीतिक, सांस्कृतिक समस्याहरू, त्यसले गर्दाखेरि काम गर्ने सिलसिलामा अलिकति गाह्रो भयो कि स्वभावले। फेरि अब के भने अब स्वयं जनजातिहरूले पनि अब दलितहरूलाई चाहिँ अब छुवाछुतको व्यवहार गर्ने त्यस्तो प्रकारको कुरा आएपछि सँगै बसेर काम गर्ने अवस्था चाहिँ त्यस्तो आएन। त्यो नआइसकेपछि फेरि पार्टीमा चाहिँ त्यो के छलफल चलिसकेपछि त्यसो भए यसलाई चाहिँ फेरि छुट्टा छुट्टै सङ्गठन बनाएर चाहिँ चलाउनु पर्छ भन्ने कुरो पार्टीमा त्यो छलफल चल्छ। पार्टीले चाहिँ त्यस प्रकारको योजना बनाउँछ र त्यो चलिसकेपछि उनीहरूको चाहिँ छुट्टै एउटा फेरि केन्द्रीय न्युक्लियस फेरि अर्कै छुट्टा छुट्टै तपाईँको चाहिँ त्यो चाहिँ अखिल नेपाल दलित जनजाति सङ्घलाई चाहिँ त्यसलाई डिजल्भ गरेर फेरि चाहिँ तपाईँको अब जातीय समता समाजको फेरि केन्द्रीय न्युक्लियस बन्छ। त्यसको केन्द्रीय न्युक्लियसमा चाहिँ सन्तबहादुर नेपाली, राजेश विश्वकर्मा, भीम थापा, के अरे भीम विश्वकर्मा को एउटा केन्द्रीय न्युक्लियस बनिसकेपछि त्यसले चाहिँ नि जातीय समता समाजको एउटा विधान प्रस्तावहरू सबै बनाउँछ। यता अखिल नेपाल जनजाति सम्मेलनको फेरि तपाईँको केन्द्रीय न्युक्लियसमा चाहिँ रामसिंह श्री संयोजक कस्तो भएको र परी थापा र चाहिँ तपाईँको मनमाया थापा गुरुङ चाहिँ भएको तिनजनाको चाहिँ केन्द्रीय न्युक्लियस बन्छ। यसरी चाहिँ तपाईँको चाहिँ नि पछि त्यो काम गर्ने सिलसिलामा व्यवहारिक रूपमा पनि त्यो सम्भव नभएको कारणले जातीय समता समाज र अखिल नेपाल जनजाति सम्मेलनको केन्द्रीय न्युक्लियसहरू छुट्टा छुट्टै भएर यो वैशाखको 3 गते चाहिँ स्थापना भएर यो काम अगाडि बढेको इतिहासमा त्यो देखिन्छ। त्यस्तै त्यो यही तपाईँको चाहिँ नि 2044 साल त्यति बेला त तपाईँको के थियो भन्नुभयो अब भेला पनि तपाईँको सम्मेलनहरू पनि तपाईँको भूमिगत रूपमा हुन्थे र आफ्नै सङ्गठनले त्यो नाम दिइसकेपछि जातीय समता समाज एउटा छुट्टै अब दलितको सङ्गठन बन्यो, अखिल नेपाल जनजाति सम्मेलन चाहिँ जनजातिहरूको सङ्गठन बन्यो। तिनीहरूले पनि आफ्नो एउटा त्यो केन्द्रीय न्युक्लियसले चाहिँ एउटा विधान योजनाहरू कार्यक्रमहरू सबै बनायो, प्रस्तावहरू बनायो। अनि जातीय समता समाजले पनि त्यो चाहिँ एउटा प्रस्ताव ती सबै बनाइसकेपछि उनीहरूले 2044 सालको वैशाख 3 गते नै तपाईँको स्थापना भएको चाहिँ एउटा चाहिँ त्यसरी चाहिँ बनेर अहिले हाम्रो करिब 38 वर्ष चाहिँ पुगेको छ। र अहिले यो नेपालको जनजाति आन्दोलन र जातीय समता समाजको आन्दोलनको इतिहासमा यी दुवैजना सङ्गठनहरूले चाहिँ नि एउटा चाहिँ नि वर्गीय हिसाबमा चाहिँ यिनीहरूलाई चाहिँ छुट्टा छुट्टै अब जनजातिहरूको चाहिँ अब जातीय समस्या अब सबै कुराहरू भएको कारणले चाहिँ अब यो वर्गीय आन्दोलन जनजाति आन्दोलनलाई चाहिँ जनजातिको चाहिँ माग समस्याहरूलाई चाहिँ एउटा वर्ग सङ्घर्षसँग जोडेर अगाडि लैजानुपर्छ भन्ने निरन्तर रूपमा जनजाति सम्मेलनले अगाडि त्यो माग राख्दै अगाडि सङ्घर्ष गर्दै आइरहेको छ। र जातीय समता समाजले पनि यो विशेष गरेर नेपालमा गम्भीर समस्या भएको चाहिँ छुवाछुतको बारेमा अछुत जाति भन्ने चाहिँ एउटा चाहिँ नि हाई होचो गर्ने त्यस प्रकारको एउटा चाहिँ समस्याहरू छन्, त्यसलाई चाहिँ नि चिरेर चाहिँ अगाडि बढ्नको लागि पनि एउटा जातीय समता समाजको सङ्गठन स्थापना भएर यी दुवैजना सङ्गठनले चाहिँ आफ्नो स्थापना कालदेखि नै चाहिँ निरन्तर चाहिँ सङ्घर्ष गर्दै आएर आजको यो सम्म चाहिँ करिब 38 वर्ष चाहिँ भएको छ। यसरी चाहिँ हाम्रो अखिल नेपाल जनजाति सम्मेलन र जातीय समता समाजले अब नेपालको जनजाति आन्दोलनमा र जातीय आन्दोलनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छन्। र पछि पार्टीले पनि यसलाई चाहिँ नि अब त्यसभित्रमा पनि तपाईँको फेरि विभिन्न समस्याहरू आएका छन्। अब त्यही कम्युनिस्ट पार्टीभित्रमा पनि कतिपय समस्या तिनवटा कुराहरू चाहिँ विशेष गरेर आएका छन्। अब यो त्यो पञ्चायतकालको कुरा भए। अब जनजातिको सेक्टरमा चाहिँ तपाईँको त्यति बेला चाहिँ अब जस्तो मगर लाङ्गाली सङ्घहरू भन्ने खोलेका थिए र अरू सङ्घ संस्थाहरू पनि खोलेका थिए। त्यो समस्या अवतारमा चाहिँ अब उनीहरू त फेरि कतिपय चाहिँ अब सामाजिक सङ्गठनहरू पनि अगाडि बढाएका थिए, कतिपय पार्टी निकटका सङ्गठनहरू बनेका थिए। र त्यसमा के बहस छलफल चल्यो भन्दाखेरि यो जातीय सङ्गठनहरूलाई, जातीय समता समाज र अखिल नेपाल जनजाति सम्मेलनलाई त्यसलाई चाहिँ नि सङ्गठन गर्दै अगाडि बढाउने, जनजाति आन्दोलन अगाडि बढाउने क्रममा कसरी लैजाने त भन्दाखेरि एउटा कतिपय विचारहरू चाहिँ तपाईँको यो कम्युनिस्ट पार्टीमा चाहिँ यो जनजातिलाई जोड्नु हुन्न भन्ने चाहिँ कुराहरू पनि आएका थिए। र कतिपयहरूमा यो सामाजिक सङ्गठन हो, यो सामाजिक सङ्गठनहरूलाई पनि जोडेर योलाई छुट्टै किसिमले जानुपर्छ भन्ने कुराहरू पनि आएका थिए। र कतिपय अवस्थामा चाहिँ यो कम्युनिस्ट पार्टीबाट छुट्टै बनाएर चाहिँ जानुपर्छ यो जनजाति सङ्गठनहरूलाई भन्ने यस्ता विचारहरू पनि पार्टीभित्र धेरै ठुलो बहस छलफल चलेका छन्। त्यो भएको कारण त्यो बहस चल्दै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी मसालले चाहिँ के उ गरेछ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी मसालको आखिर यिनीहरूको समस्या चाहिँ वर्गीय समस्याहरू हुन्। यिनीहरूको वर्गीय समस्यालाई समाधान गर्नको लागि वर्गीय सङ्घर्षमा चाहिँ यी जनजातिहरूलाई पनि दलित जातिहरूलाई पनि लैजानु पर्ने हुन्छ। त्यस कारणले उनीहरूलाई राजनीतिक रूपमा सचेत बनाउनु पर्ने हुन्छ र हरेक कुराबाट उनीहरूलाई सचेत बनाउनु पर्ने हुन्छ। त्यस कारणले जनजातिहरूलाई पनि दलित जातिहरूलाई पनि तपाईँको कम्युनिस्ट पार्टीको मा चाहिँ आबद्ध गराएर क्रियाशील बनाएर अगाडि बढाएर मात्रै उनीहरूको चाहिँ सही समस्या समाधान हुन सक्छ भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टी मसालले त्यो कुरालाई चाहिँ बढी जोड दियो। त्यो जोड दिएको कारणले फेरि त्यो भित्र पनि धेरै त्यो छलफलहरू चलेका थिए। होइन, यो चाहिँ सामाजिक सङ्गठन जस्तो हो, त्यस कारणले यसलाई चाहिँ कम्युनिस्ट पार्टीसँग जोड्नु हुँदैन भन्ने पनि चले। होइन, त्यस्तो चाहिँ नभएपछि उनीहरूको वर्गीय सङ्घर्ष अगाडि बढ्नको लागि हाम्रो पार्टीको नजिकको विचार मिल्ने, दृष्टिकोण मिल्ने सङ्गठन बनाएर जानुपर्छ भन्ने चाहिँ बहस पनि कम्युनिस्ट पार्टीले चलेका थिए। त्यही चलेका कारणले चाहिँ तपाईँको चाहिँ मसालले चाहिँ नि अखिल नेपाल जनजाति सम्मेलन र जातीय समता समाजलाई चाहिँ हाम्रो पार्टीको विचार सङ्घर्ष नीतिसँग मिल्ने त्यस्तो प्रकारको जातीय सङ्गठनलाई अगाडि बढाएर लैजानुपर्छ भन्ने चाहिँ नि नीति चाहिँ लिएको कारणले चाहिँ त्यो विगत चाहिँ हाम्रो आफ्नो स्थापनाकालदेखि नै के गरेछ त भन्दाखेरि अखिल नेपाल जनजाति सम्मेलनले र जातीय समता समाजहरूले चाहिँ नि त्यो पार्टीको मसालको पार्टीको चाहिँ नीति विचारसँगलाई चाहिँ फलो गर्दै अगाडि चाहिँ वर्गीय आफ्नो विभिन्न समस्याहरू छन्, त्यो समस्यालाई चाहिँ वर्गीय सङ्घर्षसँग जोडेर अगाडि बढाउनको लागि यी दुईटा सङ्गठनहरू चाहिँ निरन्तर रूपमा लागि परेका छन्। अब त्यसको बिचमा तपाईँ विभिन्न किसिमका चाहिँ अब साम्प्रदायिक कुराहरू, तपाईँको अब तपाईँको जातिवादी कुराहरू पनि आएका छन्, त्यो जनजाति कुराहरूमा पनि आएको छ। तपाईँको चाहिँ नि अहिले चाहिँ जातीय समता समाज पनि अछुतको कुराहरू धेरै समस्याहरू आएका छन्, अरू समस्याहरू पनि छन् जातीय समता समाजमा पनि। तैपनि तपाईँको विशेष गरेर बढी चाहिँ भएको चाहिँ अछुत जाति नै हो। त्यस कारणले नेपालको सन्दर्भमा चाहिँ यो दलितहरूलाई पनि एउटा अछुतको चाहिँ बाट चाहिँ एउटा मुक्ति पाउनको लागि, एउटा निर्मूल बनाउनको लागि पनि तपाईँको चाहिँ यो सङ्गठनले जातीय समता समाजले र आफ्नो ठाउँबाट आफ्नो सङ्गठनको माध्यमबाट यो नेपालको प्रजातान्त्रिक आन्दोलनमा र जातीय समता समाजको एउटा चाहिँ यो जातीय आन्दोलनमा चाहिँ महत्त्वपूर्ण भूमिका निभाउँदै आएको छ। र हाम्रो अखिल नेपाल जनजाति सम्मेलनले पनि विगतमा चाहिँ त्यही नेपाल कम्युनिस्ट पार्टी मसालको विचार दृष्टिकोण राजनीतिलाई चाहिँ अङ्गीकार गर्दै अगाडि बढ्दै आएको एउटा चाहिँ अखिल नेपाल जनजाति सम्मेलन हो र जातीय समता समाज हो। त्यस कारणले चाहिँ नेपालको कुनै पनि एउटा चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ अखिल नेपाल यो जनजाति सङ्गठनहरूमा विभिन्न सङ्घ संस्थाहरू खुलेका छन् जनजातिको समस्या समाधान गर्ने भन्ने कुराहरू, र तपाईँको चाहिँ यो जातीय समता समाजको सन्दर्भमा पनि विभिन्न चाहिँ तपाईँको चाहिँ सङ्गठन खुलेका छन् हेर्नुहोस्। तर ती सङ्गठनहरू के छन् त भन्दाखेरि तपाईँको चाहिँ उनीहरूले पनि नेपालको चाहिँ त्यो आन्दोलनमा जातीय समता समाजको चाहिँ एउटा चाहिँ आन्दोलनमा पनि कैयौँ चाहिँ एनजिओ आइएनजिओले चाहिँ तपाईँको चाहिँ त्यो दलित जातिहरूलाई पनि र जनजातिहरूलाई पनि तपाईँको चाहिँ एनजिओ आइएनजिओ मार्फत यिनीहरूले चाहिँ नि उनीहरूको आन्दोलन अगाडि बढाउनको निमित्त उनीहरूले जातीयता कुरा गर्ने, साम्प्रदायिक कुरा गरिदिने यस्ता प्रकारको कुराहरू गरेर चाहिँ हाम्रो यो नेपालको जनजातीय आन्दोलन र जातीय दलित जातिहरूको चाहिँ एउटा आन्दोलनको समस्यालाई अगाडि बढ्न नदिने कैयौँ चाहिँ प्रकारका चाहिँ भड्कावहरू आइरहेका छन्। तर त्यो भड्कावको बावजुदको विरुद्ध पनि एउटा सही राजनीति, सही विचार, सही सिद्धान्त, सही नीति अँगालेर चाहिँ तपाईँको हाम्रो अखिल नेपाल जनजाति सम्मेलन र जातीय समता समाजले चाहिँ आफ्नो ठाउँबाट चाहिँ नेपालका चाहिँ नि जात जातिहरूको बिचमा चाहिँ एउटा सङ्घर्ष आन्दोलन र त्यो आन्दोलनलाई पनि एउटा चाहिँ वर्गीय आन्दोलनसँग जोडेर मात्रै तपाईँको चाहिँ नि उनीहरूको समस्या दलित जातिहरूको समस्या समाधान हुन सक्छ र चाहिँ जनजातिहरूको पनि समस्या समाधान हुन सक्छ। यदि चाहिँ वर्गीय आन्दोलनभन्दा बाहिर गएपछि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त तपाईँको चाहिँ एउटा साम्प्रदायिक कुराहरू, एउटा चाहिँ जातिवादी कुराहरूले चाहिँ त्यसले चाहिँ नेपालको जनजाति आन्दोलन गलत दिशामा लैजान्छ भन्ने कुरालाई चाहिँ अखिल नेपाल जनजाति सम्मेलनले आफ्नो स्थापनाकालदेखि निरन्तर रूपमा चाहिँ सङ्घर्ष गर्दै आइरहेको छ र नेपालको जनजातिहरूलाई चाहिँ सचेतापूर्वक यो सङ्गठनमा चाहिँ आबद्ध गराउने र सचेतासँग पूर्वक चाहिँ नेपालका चाहिँ कैयौँ आदिवासी जनजातिहरूलाई चाहिँ आफ्नो सही दृष्टिकोण, विचार, राजनीति सिद्धान्तलाई चाहिँ दिने काम चाहिँ अखिल नेपाल जनजाति सम्मेलन गर्दै आइरहेको छ। र नेपालको चाहिँ तपाईँको दलित आन्दोलनको जातिको आन्दोलनको सङ्घर्षमा पनि तपाईँको जातीय समता समाजले आफ्नो स्थापना कालदेखि नै तपाईँको दलितहरूको विषय छुवाछुतको सन्दर्भमा आफ्नो चाहिँ एउटा ठुलो सङ्घर्ष र आन्दोलन गर्दै आएको एउटा इतिहास कायम गरेको छ। र आज यो अखिल नेपाल जनजाति सम्मेलन र जातीय समता समाजको यो 38औं स्थापना दिवसमा यहाँ सम्पूर्ण सहभागी साथीहरूलाई दिँदै अब अहिलेको नेपालको सन्दर्भमा चाहिँ हामीले अहिले देशको गम्भीर परिस्थितिहरू पनि छन्। यसका साथसाथै हामीले आफ्नो जातीय आन्दोलन र जातीय सङ्घर्षको साथसाथै हामीले एउटा राष्ट्रियताको रक्षा र गर्नुपर्ने हामी एउटा जनजातिहरू र दलित जातिहरू पनि को पनि महत्त्वपूर्ण भूमिका छ। र विगतमा पनि तपाईँको 62-63 देखि विभिन्न नेपालको प्रजातान्त्रिक आन्दोलनमा चाहिँ हाम्रो यी दुवै सङ्गठनहरूले चाहिँ आफ्नो ठाउँमा आफ्नो स्थानबाट चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छन्। चाहे त्यो 46 सालको आन्दोलन, चाहे 62-63 सालको आन्दोलन र अहिले पनि तपाईँको चाहिँ अखिल नेपाल जनजाति सम्मेलन र जातीय समता समाजले अहिले देश एकदमै गम्भीर परिस्थितिमा गइरहेको छ। नेपालको जनजाति आन्दोलनमा, नेपालको प्रजातान्त्रिक आन्दोलनमा अहिले नेपाली जनजातिहरूले चाहिँ करिब पनि आफ्नो लामो योगदान दिएर चाहिँ प्राप्त गरेको उपलब्धिहरू अहिले चाहिँ हामीले रक्षात्मक अवस्थामा पुगिरहेको छ। त्यो रक्षात्मक अवस्था भनेको एउटा चाहिँ हामीले लामो समयसम्म योगदान गरेर सङ्घर्ष गरेर प्राप्त गरेको गणतन्त्र, धर्मनिरपेक्षता र राष्ट्रियताको रक्षाहरूलाई गर्नु जरुरी छ। र अहिलेको सन्दर्भमा चाहिँ अलिकति पनि तपाईँको चाहिँ अझ अहिले पनि तत्काल फेरि एउटा प्रतिगमनको विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्ने आवश्यकता आएको छ। र अहिले हाम्रो यो स्थापना 38औं स्थापना दिवस मनाइरहँदाखेरि हाम्रो देशमा एउटा गम्भीर प्रकारको चाहिँ गणतन्त्र र धर्मनिरपेक्षता राष्ट्रियताको रक्षा गर्नुपर्ने जरुरी देखिएको छ। त्यसका साथसाथै प्रतिगमनको विरुद्ध पनि हामीले एउटा सङ्घर्ष आन्दोलन लैजानुपर्ने अवस्था त्यो खड्किएको छ। स्वभावैले तपाईँको चाहिँ यो गणतन्त्र, धर्मनिरपेक्षता जस्तो चाहिँ यी उपलब्धिहरू चाहिँ तपाईँको नेपालका आदिवासी जनजातिहरूले र नेपालका चाहिँ दलित जातिहरूले चाहिँ पनि यो चाहिँ लामो बलिदान र योगदानपछि प्राप्त गरेको यी उपलब्धिहरू हुन्। यी उपलब्धिहरूलाई चाहिँ रक्षा गर्नको लागि पनि हामीले यो 38औं स्थापना दिवसले चाहिँ नि एउटा चाहिँ हामीलाई ऊर्जा दिनेछ भन्ने आशा र विश्वासका साथ आजको यो 38औं स्थापना दिवसमा पार्टीका कमरेडहरू र चाहिँ अतिथि कमरेडहरूले पनि आफ्नो महत्त्वपूर्ण भूमिका राख्नुहुनेछ भन्ने आशा र विश्वासका साथ मैले यो मेरो आफ्नो संक्षिप्त भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।